नमस्ते, हामी छौँ भव्यम टिभीबाट नेपाल स्नेह काखको आँगनमा। आज हामी समक्ष हुनुहुन्छ रूपा थापाजी हुनुहुन्छ, जो विशेष कामले यहाँ आउनुभएको छ। आज हामी इजरायलबाट हाम्रो जेनी म्यामको सुपुत्र हुनुहुन्छ, समीरजी हुनुहुन्छ, उहाँको जन्मदिनको अवसरमा नेपाल स्नेह काखको लागि केही सरसामानहरू, खाद्यान्नहरू छ। हामी आउनुहोस्, हामी उहाँहरूलाई स्वागत गरौँ। पहिला रूपाजीलाई स्वागत छ हजुर।
नमस्ते,
हजुरको शुभ नाम र के के गर्दै हुनुहुन्छ यसो जानकारी।
म चाहिँ रूपा थापा होइन। अनि मेरो यो साथी, आज मेरो साथीको छोराको बर्थडे, अनि उसको उपलक्ष्यमा चाहिँ मेरो साथीले चाहिँ यहाँ सहयोग स्वरूप भनेर पठाइदिनु भएको।
हजुर, जेनी म्याम र हजुर पुरानो साथी के छ?
हामी बच्चादेखिको साथी, एकदम भावनात्मक सम्बन्ध छ हाम्रो होइन। अनि त्यसैले उसले फोन गरिसकेपछि अनि म चाहिँ यहाँ आइपुगेको।
हजुर, केही सम्झनाहरू त्यस्तो उहाँहरूलाई क्लास केही सेयर गर्न चाहनुहुन्छ?
क्लास भन्नाले अब सानैदेखिको साथी हौँ हामी है।
धेरै सम्झनाहरू छ।
अब धेरै धेरै सम्झनाहरू छ। अब मेन चाहिँ त्यसको चाहिँ प्रब्लम चाहिँ मलाई निन्द्रा बढी लाग्ने, त्यसले सुत्न नदिने, यो चाहिँ मेन प्रब्लम छ।
हजुर, त्यसै गरी हामीसँग चाहिँ श्रीन्याजी पनि हामीसँग सँगै हुनुहुन्छ। हजुरलाई पनि स्वागत छ हजुर।
हजुर, thank you. हजुर
उहाँ इजरायलबाट जेनी म्यामले आफ्नो सुपुत्र छोरा समीरको लागि, समीरको नाममा यो हाम्रो विशेष सेवा पठाइसकेको छ, के भन्न चाहनुहुन्छ?
एकदम thank you. अघि भर्खर पनि कुरा भयो हाम्रो रूपा म्यामले होइन कल गराइसक्यो। दयाको खानी एकदमै होइन, उहाँ यति जोडिस्या छ कि भर्खर जन्मेको नानी हातमा लिँदाखेरि जति खुसी हुन्छ नि, त्योभन्दा नि धेरै परिवार मैले पाएँ होइन। नेपाली स्नेह काखलाई चाहिँ उहाँले परिवार जस्तो जुन स्वीकारेर यो सेवा पठाइसकेको छ होइन, यो अझै उहाँले चाहिँ 15 बोरा चामल हो हाम्रो चाहिँ त्यहाँबाट, ए 20 बोरा, सरी 20 बोरा चामल हो यो चाहिँ त्यहाँबाट पसलबाट आउँछ।
20 वटा।
यहाँको चाहिँ पानीको नि प्रब्लम छ, चामलै बचाउन पनि गाह्रो छ, 5-5 बोरा ल्याइदिएसे पनि हुन्छ भनेर मैले भनेको छु म्यामलाई पनि होइन, किनभने पानी पऱ्यो भने यही बिग्रियो भने त बर्बाद हुन्छ। अनि उहाँलाई चाहिँ धेरै धन्यवाद कि यसरी आफ्नो हामीलाई चाहिँ परिवारको सदस्य बनाइसकेको छ नेपाली स्नेह काखलाई। र महिनामा म जति जे सक्छु म कन्ट्रिब्युसन गर्छु, जे आवश्यक छ महिनामा भनेर पनि जुन वचन दिइसकेको छ त्यसको लागि झन् हामीलाई उत्साह बढेको छ कि राम्रो काम गऱ्यो भने चाहिँ हातेमालो गर्नको लागि हाम्रो नेपालीहरू पछि पर्सिन रहेछ भन्ने चाहिँ यो प्रमाणित गर्छ हाम्रो जेनी दिजूले।
हजुर
हजुर
हजुर, नेपाली स्नेह काखको बारेमा के बुझ्नु भएको थियो अथवा बुझ्ने मौका पाउनु भएको थिएन, के छ हजुर?
अब यसको सन्दर्भमा त मलाई अब विस्तृत त केही पनि थाहा छैन होइन, तर मेरो साथीले मलाई कुरा गरिसकेपछि मैले धेरै कुराहरू सर्च गरेँ, हेरेँ। अब यसमा अलिकति मानसिक सन्तुलनहरू ठिक नभएको हाम्रो लेडिजहरूलाई पनि यहाँ ल्याएर तपाईँहरूले राख्नु भएको छ। यो बच्चाहरू तपाईँको सडकबाट उठाएर ल्याएर पनि तपाईँहरूले पाल्नु भएको छ होइन। अब त्यो एकदम ठुलो भूमिका हो क्या, एकदम राम्रो लागेको छ। आत्मीयको साथ सबै कामहरू गराउनु भएको छ, एकदम खुसी लागेको छ।
हजुर, हामी समक्ष एउटा भिडियो यो अडियो छ, जेनी म्यामले उहाँबाट गरिसकेको।
दाइ गुड इभिनिङ, म इजरायलबाट जेनी हो। अस्ति त्यो मैले मेरो बच्चाको बारेमा कुरा गरेको थिएँ नि तपाईँसँग बर्थडेको लागि, अनि मेरो सल्लाह सबै भइसक्यो होइन बाबुसँग।
जेनी म्यामले हामीसँग अडियो म्यासेजहरू गरिराखेको छ र उहाँले एउटा अनाउन्स पनि गर्नुभएको छ। अहिले ट्विन्स बेबी नेपाली स्नेह काखमा छ। जेनी म्यामले के भन्नुभएको छ भन्ने मैले सुन्नमा आएको छ, के छ खुलाइदिनु न।
एकदमै उत्साह होइन, उहाँले भन्छिँदा चाहिँ म यस्तो ठुलो भव्य पास्नी गर्न चाहन्छु कि ट्विन्स नानीहरूको लागि होइन, म तपाईँ पिर नगर्नु, तपाईँले पकाउने तुलाउने मात्र काम गर्नु, अरू सबै म गर्छु भनेर भन्छ चाहिँ म खसी नै काट्छु नेपाली स्नेह काखमा चाहिँ ट्विन्स नानीको त्यो पास्नीमा भनेर भन्छ चाहिँ एकदम thank you. म 60,000 भन्दा माथि खर्च लागे पनि म गर्नेछु भनेर भन्छ छ होइन। जुन उहाँले यसरी प्रेम देखाइसकेको छ, त्यो उहाँले भन्दै गर्सिँदा जुन जोस थियो, उहाँले जुन तरिकाले भन्छ थियो होइन, त्यो चाहिँ एकदमै हुन्छ नि प्रेरणादायक थियो कि ओहो जुन बच्चा जन्मियो, जन्मिँदाखेरि चाहिँ पिआइसीमा राख्नु पर्यो होइन, उनीहरूलाई चाहिँ उनीहरूकै ज्यान जोखिममा थियो। कसै एउटाको चाहिँ टाउकोमा रगत जमेको, एउटालाई चाहिँ क्याल्सियम अहिले पनि कमी छ होइन नानुलाई। यस्तो नानीहरूको लागि यसरी उत्साह साथ हुन्छ नि यो पास्नी मनाउँछु भन्दाखेरि उनीहरूले पनि सामाजिक परिवार पायो होइन, उनीहरूले भोलि गएर आहा मेरो होइन पास्नी चाहिँ यसरी मनाइदिनु भएको रहेछ हाम्रो समाजले भनेर उनीहरू अझै सकारात्मक हुनलाई चाहिँ अर्को एउटा खुड्किला मिल्यो हाम्रो लागि भन्ने चाहिँ हामीलाई लागेको छ। जुन त्यसको लागि चाहिँ जेनी म्यामलाई एकदम धेरै thank you, हामी आभारी छौँ। हजुरले ट्विन्स नानीलाई मात्र नभएर यहाँ नेपाली स्नेही काखभरिकै नानीलाई समाजले हातेमालो गर्यो भने चाहिँ हामीले एकदम राम्रो बच्चाहरू समाजलाई दिन सक्छौँ भनेर चाहिँ जुन उहाँले कुराहरू सेयर गर्छ्यो, त्यसको लागि चाहिँ एउटा आमाले सोच्न सक्छ यो कुरा, जेनी म्यामले सोचेको छ, त्यसको लागि एकदम thank you. साँच्ची नै यो समाज नेपाल आमा नै मेरा बच्चाहरूको आमा हुनुहुन्छ। सो सबैले हातेमालो गरेर यो बच्चाहरूको भविष्यलाई चाहिँ हामीले उज्जवल बनाऊँ। र यसमा जेनी म्यामको एउटा हात छ, अरू हातहरू पनि जोडिनु भयो भने सम्पूर्ण नानीहरूलाई चाहिँ हामीले उज्जवल भविष्य दिन सक्छौँ। हजुर
हजुर, जेनी म्यामको तर्फबाट 20 बोरा चामल, त्यसै गरी हामी थुप्रै ल्याक्टोजिन दुधहरू बच्चाहरूको लागि, त्यसै गरी अन्य गेडागुडी, दाल गेडागुडीहरू पनि देख्न सक्छौँ र विशेष मिठाई पनि छ। त्यसै गरी उहाँले अनाउन्स गर्नुभएको छ बच्चाको पास्नीमा चाहिँ म एउटा खसी सहितकै राम्रो भोज दिन्छु भन्नुभएको छ। सम्पूर्ण नेपाली स्नेही काखमा हामी 35 जना आमाहरू हुनुहुन्छ। यही सन्दर्भमा हजुरको बचपनको साथी हुनुहुन्छ, सानोको साथी हुनुहुन्छ, वर्षेनी उहाँले यसो गरिराख्नु भएको छ, अन्य दुखी बाढी पीडित होस् जहाँ होस्, हजुरलाई कस्तो महसुस भइरहेको छ आफ्नो साथीलाई सम्झेर?
एकदम। अब उसले मलाई पनि कुरा गर्दाखेरि होइन, तँलाई पनि म सहयोग गर्छु भन्ने कुराहरू गर्नुभयो। मलाई त्यस्तो छैन होइन, जस्तै कि भनौँ न अब यहाँसम्म आउँदाखेरि मेरो समयदेखि लिएर मेरो अफिसको टाइमहरू सबै निकालेर म आउनु पऱ्यो भन्दाखेरि अब मैले उसले यति सहयोग त गर्यो भने मैले आफ्नो टाइम त निकाल्न सक्छु नि, मेरो टाइमको लागि तैँले खर्च गर्नु पर्दैन भने मैले।
हजुरको पाउ कष्ट, हजुरको उपस्थितिको लागि हामी एकदम नमन गर्न चाहन्छौँ। त्यसै गरी अब उहाँले पास्नीमा म खसी, अब भनौँ न खसी भनेको ठुलै सपना हुन्छ हामी नेपालीहरू, सम्पूर्ण नेपालीहरूलाई भने यसरी विविध कारणले बेवारिसी भएको आमाहरू, बेवारिसीहरू यस्तो अनाथ बच्चाहरूको लागि छ भने यो महा स्पेसल हो। त्यो समयमा हजुर आउन चाहनुहुन्छ अथवा के छ?
आउँछु, किन नआउनु, म झन् एकदम एकदम खुसीको साथमा उपस्थित हुन्छु, सबैसँग बसेर रमाउँछौँ हामी होइन, खुसी व्यक्त गर्छौँ। अब त्यो बच्चाहरूको पास्ने गर्ने भनिसकेपछि हामी त एक प्रकार त आमा नै भयौँ नि होइन, बच्चाहरूको आमा हो नि हामी त। अनि त्यो किसिमले पनि म त उपस्थित हुनु जरुरी नै देखिन्छ होइन।
एकदम एकदम। त्यसै गरी सिनाजी एउटा फोनमा हुनुहुन्छ है, प्लिज यतै यतै आइदिनुहोस् न ल यताबाट।
हजुर हजुर
हामी यो बाबु देखिरहेछौँ, भविष्य कति महिनाको भयो, कसरी के उसको दिनचर्या कसरी गइरहेछ कि के छ?
हजुर। अब ऊ 1 वर्ष हुँदैछ, हामीले यही साउनमा नै उसको चाहिँ होइन बर्थडे मनाउने भनेर हामीले सोचेका छौँ, साउन 17 गते। हामीलाई एक्ज्याक्ट टाइम त थाहा छैन बाबुको, तर चाहिँ उसको बर्थडे चाहिँ यतिखेरै मनाउने भन्ने सोचेका छौँ हामीले। अब 1 वर्षको भयो गान्टु, चुचो मुख गरिदेऊ न, चुचो मुख गरिदेऊ त, चुचो मुख गरिदेऊ न, गरिदेऊ न।
है अहिले बच्चा अहिले निकै हेल्दी देखिन्छ, उसको मुटुमा समस्या छ भन्ने कुरा पनि छ, के छ कि?
मुटुमा चाहिँ छ उसको होइन, त्यो प्वाल छ, तर त्यो चाहिँ बच्चाहरूको पुरिँदै जान्छ भनेर हामीले सुनेका छौँ। उसको 2 वर्ष ऊ चुचो पारेको मुख, अनि 2 वर्ष नभइकन चाहिँ त्यो होइन बाबु नै 2 वर्ष नभइकन चाहिँ यो पुरिने खालको हो कि अपरेसन गर्ने खालको हो कि भनेर भन्न मिल्दैन रे। त्यही भएर चाहिँ हामीले अब प्रार्थना गरौँ कि बाबुको त्यो मुटुको प्वाल होइन पुरिँदै जाओस्। जुन अवस्थामा बाबु थियो अहिले चाहिँ त्यो अवस्थाभन्दा त उसले काँचुली फेर्या छ होइन, त्यो काँचुली फेर्या अनुसार चाहिँ बाबुको प्वाल पुरिन्छ कि।
जेनी म्यामको सहयोगको लागि हामीसँग रूपा थापा म्याम हुनुहुन्छ। त्यसै गरी अब रकम हस्तान्तरण उहाँले सबैजनालाई खसीको मासु खुवाउनु है भनेर नेपाली स्नेही काखलाई भन्नुभएको छ। क्यासमा चाहिँ कति रकम छ हजुर?
यो हाम्रो 14,000 रुपियाँ छ होइन। अनि यो चाहिँ यहाँ बसेको बच्चाहरूदेखि लिएर यहाँको जुन महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि मासु खानको लागि भनेर चाहिँ उहाँले यो पठाउनु भएको छ।
हजुर, उहाँले खसीको मासु खुवाउनु भनेर नेपाली स्नेही काखलाई भन्नुभएको छ भने पास्नीमा खसी, सिँगै खसी नै ल्याएर खानु भन्नुभएको छ।
अहिले चाहिँ मासु खानको लागि मात्रै।
हजुर, प्लिज यो हस्तान्तरण श्रीन्याजीलाई हस्तान्तरण गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ।
Thank you so much, thank you, thank you so much Jenny ma'am, once again thank you. र बाबुलाई ह्याप्पी बर्थडे। र हाम्रो रूपा म्यामलाई नि एकदम thank you भन्नुपर्छ, किनभने कति कामहरू छोडेर यो सेवामा उहाँ पनि जेनी म्यामसँग होइन साथमा साथ कानमा कान लाएर एउटा बाटो बनेर आइदिइसकेको छ। हजुरहरूप्रति एकदम आभारी छौँ र जेनी म्यामलाई चाहिँ एकदम thank you माथि thank you, thank you, thank you. र बाबुलाई ह्याप्पी बर्थडे। र आज हामी चाहिँ हजुरको यो खाना बाबुको नाममा प्रार्थना गरेर खुवाउनेछौँ। धन्यवाद।
हजुर, समीरजीलाई हुन त ह्याप्पी बर्थडे भनिसक्नु भयो होला, त्यसै यो भिडियोबाट उहाँलाई के भन्न चाहनुहुन्छ?
अब मैले पनि समीरलाई नदेखेको धेरै भइसक्यो है। अस्ति जेनीले फोटो पठाएको थियो, त्यसपछि त मैले हेरेँ। मैले समीरलाई देख्दाखेरि समीर यत्रै थियो, यस्तै सानो थियो। अब यही युट्युबकै मार्फतबाट हाम्रो समीरलाई happy birthday Samir।
Happy birthday.
ल,
Thank you, happy birthday Nepal Snehi काखको तर्फबाट ह्याप्पी बर्थडे। त्यसै गरी हामीसँग रूपा थापा म्याम हुनुहुन्छ र जेनी म्यामले अब नेपाल स्नेही काखको लागि फेरि आगामी दिनहरूमा के कस्तो हजुरसँग सल्लाह भएको छ कि अलिक?
उहाँले चाहिँ अब यहाँ कति लाग्छ महिनाको खाद्यान्न होइन, अनि त्यो हिसाबले चाहिँ महिनैपछि पनि खाद्यान्नको लागि सहयोग गर्छु भन्नुभएको छ।
हजुर, thank you so much त्यस्तो पवित्र मनको लागि। र हामी अन्त्यमा छौँ। श्रीनाजी, जेनी म्यामको टिम भनौँ, जेनी अहिले त जेनी म्याम इन्डिभिजुअल नै गरिरहनु भएको छ, पर्सनल के भन्न चाहनुहुन्छ उहाँलाई?
Personal. हजुर हजुर, जेनी म्यामलाई एकदम धेरै thank you होइन। अनि जेनी म्यामको बाबुलाई चाहिँ धेरै ह्याप्पी बर्थडे। सधैँ हजुरको पाइला चाहिँ सफलतातिर लागिरहोस्। हुन त यस्तो आमाले दिनुभएको निर्देशन अनुसार चल्ने छोराको होइन पाइला डगमगाउँदैन, तर पनि हजुरलाई हामी कामना गर्छौँ सधैँ स्वस्थ देख्न पाऊँ, सफलतातिर हिँडिरहेको देख्न पाऊँ, सधैँ उन्नति प्रगति र प्रेमले शिखर चुमेको देख्न पाऊँ हजुरलाई। हजुर, happy birthday.
Happy birthday Samirji. हजुर यहाँ आइदिएको भए राम्रो हुन्थ्यो, के विशेष कामले उहाँ आउनु सक्नु भएन। उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना। यसरी नै मम्मी आमाको पवित्र कार्यलाई सहयोग गर्दै जानुहोला। Thank you so much. हामी छौँ भव्यम टिभीबाट। Like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला।
कुरा पनि भन्न चाहन्छु, नेपाली स्नेही काखले चाहिँ 300 जना बस्ने जुन टरो बनाउन लाग्छ होइन, त्यो बनाउनलाई धेरै बाधा अवरोधहरू आएका छन् होइन।
ओके हजुर,
यहीँ पनि पानीको प्रब्लम, अघि यहीँ म्यामले यो ल्याउँदा ल्याउँदा नै गाउँलेहरू सबै उठेर होइन यो पानी यहाँ जमेको तिमीहरूले फाल्दाखेरि पुरै टोलै गनायो भन्ने जस्तो कुराहरू जुन प्रब्लमहरू आएका छन्, यसलाई छिटोभन्दा छिटो समाधान गर्नलाई चाहिँ अझै तालचै मारिदिन्छु भनेर आउनुभएको थियो गाउँलेहरू त, यो नेपाली स्नेही काखलाई नै तालचा मारिदिनुपर्छ भन्ने कुराहरूले त्यहाँ जम्मा हुनुभएको थियो। सबै त हुनुहुन्न त, कति घरहरू त हाम्रो लागि महिना पछि नै होइन 1000 रुपियाँ दिने होइसिन्छ रमा आन्टी, अनि त्यसपछि वरिपरि हुनुहुन्छ दुई चारजना जो पोजिटिभ हुनुहुन्छ, नेपाल स्नेही काखलाई आशीर्वाद दिनुहुन्छ, जसले अलिकति बुझ्नु भएको छैन उहाँहरूलाई पनि सायद यो पानी फाल्दा प्रब्लम भएर होला, त्यसको लागि उहाँहरूसँग पनि क्षमा माग्छु। र योभन्दा पनि हामीले 300 जना बस्ने जुन टरो छिटोभन्दा छिटो बनायौँ भने चाहिँ यो कसैलाई पनि समस्या हुँदैन। त्यस कारणले चाहिँ सबैले हामीलाई हातेमालो गरिदिस्यो भने छिटोभन्दा छिटो उहाँहरूलाई हामीले राहत दिन सक्छौँ भन्ने चाहिँ आह्वान गर्छु। किनभने एकदम दुःखै दुःखमा परेर सबैतिरबाट निचोरिरहेछौँ। त्यस कारणले चाहिँ हजुरहरूसँग 10 औँला जोडी बिन्ती गर्छौँ कि सबै हातेमालो गरिदिनलाई चाहिँ एकचोटि आह्वान गर्छौँ। Thank you.
thank you so much. Nepal Snehi काखले टहरा निर्माण गर्दैछ, जसमा चाहिँ सयौँजनालाई त्यहाँ आश्रय दिएर नयाँ जीवन दिइनेछ। किनभने बाटोमा कति मानसिक सन्तुलन गुमाएर मात्रै होइन कि फिजिकलमा पनि यौनजन्य रोगहरू एचआइभीदेखि लिएर भिरिङ्गीदेखि लिएर लगभग म्याक्सिममलाई त्यो रोग हुन्छ, अधिकतमलाई हुन्छ। त्यसै गरी पेटको रोगहरू होइन, कसैको अब यो एउटा घाउ छ भने त्यो कुहिँदै जाने त्यस्तो खालको हुँदाखेरि हामीले धेरैलाई जीवन दिने नेपाल स्नेही काखको अठोटलाई हजुरहरू समक्ष रिक्वेस्ट गर्दै म केशव प्रसाद रिजाल बिदा हुन्छु। नमस्कार।